साथीहरू नमस्कार, यहाँलाई फेरि पनि स्वागत छ मेरो नयाँ भिडियोमा। आज चाहिँ म छाता ओढेर कहाँ जाँदैछु भन्ने कुरा हेर्दै गर्नु होला। म अहिले चाहिँ क्लास छुट्टी भएको हुनाले एकदम चिलमा आनन्दले हिँड्न पाइएको छ। यहाँलाई रमाइलो ठाउँहरू देखाउने कोसिस गर्नेछु, हेर्दै गर्नु होला। मेहनत गरेर भिडियो बनाए पनि सायद भ्युजै नजाने चाहिँ मेरो भिडियोमा होला, होइन? मलाई चाहिँ त्यस्तै लाग्छ। अब भिडियो रेगुलर बनाइराखेको हुन्छु, भ्युज भनिसकेपछि जिरो, भिडियो बनाउन पनि जाँगरै चल्दैन, त्यस्तो भइसकेपछि के गर्नु। हिजो हेर्दाखेरि यो सडक यस्तो उज्यालो यस्तो राम्रो थिएन, आज आउँदाखेरि यहाँसम्म अब यस्तो भइसकेछ। अब भोलि यहाँदेखि उता त्यस्तो भइसक्छ, फेरि राम्रो भइसक्छ। यहाँनिर चाहिँ रातारात कामहरू सल्टाइसकेको हुन्छ, त्यस्तो छ। ट्रेन चाहिँ ठ्याक्कै म गटेपछि ट्रेन आयो, अलिअलि ढिलो पनि भइरहेको थियो, ठ्याक्कै ठिक्क भयो है, नत्र भए त 5 मिनट जति म अड्किनु पर्थ्यो नि त। त्यो चाहिँ बिचमा एउटा पोखरी छ, त्यो पोखरीमा चाहिँ धेरै जसो कछुवाहरू हुन्छ है। यहाँ बार लगाएको हुन्छ, कोही केटाकेटीहरू पर्लान् कि भनेर। नेपालमा भएदेखि यस्तो होला र पौडी खेल्न थाल्थ्यो यति बेला। पढ्ने गएको चाहिँ त्यो अगाडि छ, एकदम शान्त ठाउँमा छ है, चटक्कसँगले पढ्नलाई पनि आनन्द आउने खालको ठाउँमा। यता अब धानहरू लगाएको छ, गाडीहरू यसरी पार्किङ गरेको छ। यो धान अस्तिसम्म सानै थियो, अहिले कति ठुल्ठुलो भइसकेछ। रातिको सडक यस्तो छ है, हरियाली पनि छ। यो हरियाली देख्दा चाहिँ नेपालको फिल हुन्छ, नेपाल जस्तै लाग्छ। अनि अँधेरो देख्दाखेरि चाहिँ जापानै हो जस्तो लाग्छ। यहाँनिर चाहिँ जेब्रा क्रस छ, जताततै जेब्रा क्रस यति ठुलो छ यहाँनिर। माथि ट्रेन हिँड्ने हो, माथि चाहिँ पनि आउँदैछु यहाँनिर। ए खुलिसकेछ त, यहाँ खुलेपछि चाहिँ हिँड्नै पऱ्यो। जेब्रा क्रस छ यहाँनिर चाहिँ होइन। जेब्रा क्रस खुलिसकेपछि चाहिँ अब यहाँनिर गएन भने फेरि लङ टाइमको लाग्छ अनि टेन्सन हुन्छ। फेरि बिचमा अड्क्यो भने पनि अर्को तनाव। फेरि माथिबाट ट्रेन हिँडिरहेको छ अहिले, घन्ड्राङ घन्ड्राङ गरिराखेको छ। बाइकहरू पनि कत्रो मोडिफाई गरेको, यत्रो सानो साइकल जस्तो बाइक छ, गन ठुलो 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 आवाज आउँछ। नेपालमा हो भने घरमै आएर पक्रेर पनि कति हजारको फाइन लागिसक्थ्यो, बाइकभन्दा महँगो फाइन लागिसक्थ्यो। तर यहाँनिर चाहिँ त्यस्तो छैन साथीहरू है। सिस्टम हेर्दाखेरि चाहिँ के भन्नु, अब नेपाल नै जस्तो लाग्छ घरिघरि त। यो गाउँतिर, यो सहरतिर गाउँतिर जाँदाखेरि त अब सहर बजार आउँदाखेरि चाहिँ अलिक जापान हो कि जस्तो लाग्छ, यो सफा सुग्घर देखेर। अनि नेपाल नै चिल छ, नेपाल नै राम्रो लाग्न थाल्यो मलाई त अहिले त, नेपाल नै चिल हो जस्तो लाग्न थालिसक्यो साथीहरू है। यो बाटोहरू एकदमै शान्त बाटोहरू, गाडीहरू यहाँनिर गाडी बाटोमा धेरै जसो कुद्ने भनेको चाहिँ कार कुद्ने रहेछ। अब यसरी भेन्डिङ मेसिन राखेको हुन्छ यहाँनिर, जुसहरू अब यो भयो, फ्रिजहरू किन्नु पऱ्यो के गर्नु पऱ्यो भने यहाँनिर छ है। अब यहाँनिर सडकमा काठमाडौँमा बरु धेरै लाइटहरू हुन्छ नि, यहाँनिर त्यस्तो धेरै लाइटहरू पनि देखिनँ मैले खासै। तुलना गर्नुपर्दा चाहिँ झन्डै उस्ता उस्तै पनि लाग्छ घरिघरि चाहिँ। अँध्यारोमा एन्ड्रोइड फोनबाट खिचेको कालो आइरहेछ है। उहाँ पारी बत्ती बलिरहेछ नि, हो त्यो बत्ती बलिरहेको ठाउँमा पुग्नुपर्छ म यहाँबाट। यो जुम गरेर देखाएको हुनाले नजिक देखेको होला, यो धेरै टाढा छ है। यो चाहिँ गाडी हो, गाडी गयो, उहाँ टाढा पुग्नुपर्ने छ हौ साथीहरू। म।